जान्नु इच्छा लागेको चाहिँ, तपाईँ त टुरिज्म चलाउँदै आउनुभएको हो, तपाईँ अन्टरप्रिनरसिपको यो बिजनेसमा तपाईँ गर्दै आउनु भएको, तपाईँलाई चाहिँ के बाध्यता पर्यो र तपाईँले सिटिजन एक्सन पार्टी जोइन गर्नुभयो भन्ने नि?
टुरिस्टहरूले जहिले रोड्सको बारेमै कम्प्लेन गर्थ्यो, होइन। अब कतिवटा टाइममा चाहिँ तल अब गएर फ्लाइट पक्रिनु पर्ने हुन्छ, ट्रेन पक्रिनु पर्ने हुन्छ नि त। रोड्सको कारणले गर्दाखेरि झन् यस्तो गाउँबाट निस्किनु पर्ने, होइन, फ्लाइट छुट्टेर हुन्छ नि। एटलिस्ट अब गभर्मेन्टले चाहिँ हामीलाई चाहिँ त्यो डाइरेक्ट घरमा आएर जब दिनु परेन नि, होइन, डाइरेक्ट हामीलाई च्यादर दिनु परेन, नाना थरी दिनु परेन, तर प्लेइङ फिल्ड चाहिँ दिनु पऱ्यो नि, होइन। बेस्ट रोड दियो भने आज यहाँदेखि चाहिँ सिलगढी चाहिँ तपाईँलाई हामीले दामी रोड छ भने 2.5 hours to 3 आवर्सको जर्नी हो, तर आज चाहिँ 7 आवर्सभन्दा बेसी लाग्छ, 8 आवर्स लाग्दैछ, होइन। अन्त टुरिस्टहरू अहिले चाहिँ सिक्किममा नआएर दार्जिलिङतिर, यो सिटोङ भन्ने ठाउँहरू छ, डुवर्सतिर यति साह्रो बेसी त्यता पो गइरहेछ। अब उनीहरू उहाँहरूले रोड बनाएको हेर्नुहोस् न। हुन त बेङ्गललाई त हामीले जहिले पनि ब्याकवर्ड हो, हामी सिक्किमकोहरू निकै राम्रै हो भनेर क्लेम गर्छौँ, होइन। तर उहाँहरूले जुन चाहिँ त्यो रोड्समा चाहिँ नि इम्प्लिमेन्ट गरेको छ, हाम्रो सिक्किमको सायदै रोडको मिनिस्टरले, सिक्किमिसले, कन्ट्र्याक्टर्सले, सिएमले सिक्नुपर्छ होला क्या। त अलिक दिन अगाडि म एकजना कन्ट्र्याक्टर भेटेको थिएँ, मलाई त्यस्तो केही आइडिया थिएन। सबैभन्दा बेसी प्रफिट चाहिँ रोडमा कार्पेटिङमा हुन्छ अरे क्या। अन्त तर त्यहाँ चाहिँ हाम्रो चाहिँ एक सालमै पुरै उक्किरहेको।